Everyone, welcome back to my YouTube channel and another video. आज यतै हेर्नु त, आज हामी फेरि माइली आजको घर जाँदैछौँ बस्नलाई। उतै खाना खाने, उतै बस्ने अनि
हरियो मकै कोर्याम कोर्याम गर्दा।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कोर्याम कोर्याम गर्न जाँदैछौँ। उतै गएर भेटौँला है त। यो घर चाहिँ मेरो हो है गाइजहरू,
माइती घर, माइती घर तिम्रो होइन, माइती घर।
मेरो घर, मेरो माइती घर हो। दामी भछ दामी।
के हुँदैछ?
यहाँ फेरि आमा छोरी हो मेरो कान्छी हजुर बहिनी। यता हेर्नु त एकचोटि मेरो युट्युब फ्यामिलीलाई।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
भर्खरै त होइन हो अति।
के गर्ने हो बोका गेडा भन्दा कम छैन के रे बोका गेडा उत्र। आमामा हो, मेरो त सानो सानो छ दसरी आँप, तर मेरो आँप जति मिठो यो छैन।
तर ठुल्ठुलो छ न त होइन?
हो, यो मेरो दसरी
रुखमा चढ्नु न आज एकचोटि।
कहाँ रुखमा चढ्न सक्ने, म त सक्दैन। पहिल्यैदेखि गाउँदेखि हाम्रो योगमाया बहिनी चढ्छ कि खतरनाक रुखमा त, म चाहिँ सक्दैन।
आज हामी मकैबारीमा मकै खान आएको, त्यहाँ मकै एउटा मकैबारी दराम दराम कोही प्रिसी सेद्दी छै फर्किदिसी।
मकै बारी दरियाम दरियाम के काँक्रा कोर्याम कोर्याम रे, हरियो काँक्रा कोर्याम कोर्याम।
हरियो काँक्रा।
ल है गाई खाना आउनु।
हामी चाहिँ आज यही मकै खान आएको, आजको हाम्रो खाना यही हो।
ओहो गाउँघर सम्झ्यो।
भर्खरै जाने हो कि?
हे भगवान्, मेरो गाउँघर मेरो बाल्यपन सम्झेको, हामीले हुत्ता गरेको साथीभाइहरूलाई सम्झ्यो। मिस you साथीहरू। हाम्रो गाउँको पहिला पहिला हाम्रो जमानाको क्या को को हो सम्झिनुहोस् है आफै। यो डेली अलिक गाली गर्नुहुन्छ होला।
आउँको बुट्टामा चाहिँ म चाहिँ चढ्न सक्छु, माथिसम्म नै सक्छु, तर म आज चाहिँ चढ्दैन। तर म सक्छु, म गाउँमा पनि पहिला नि सक्थेँ, म अरू त केही गर्न सक्ने थिएन, तर रुख चढ्न चाहिँ सक्थेँ के।
चिया खान नखाएको सम्झिआएँ, आज चिया खानै पाएन मलाई।
किन नखाएको त?
चिया खान मन लाग्यो।
मकै त जिनो भइसक्यो क्या।
कहाँ हुने हिँड्छे?
हँ? त
कति कलिलो म।
यो चाहिँ ठुटी पिपलको हाई स्कुल हो। यो चाहिँ नयाँ रेस्टुरेन्ट, यो 5 स्टार हो कि 3 स्टार हो, यो बन्दैछ। यता चाहिँ केटाकेटीहरू, यहाँ चाहिँ हाम्रो काकीहरूको इँटाको फ्याक्ट्री छ, त्यहीँ चाहिँ गमला बनाउने फ्याक्ट्री छ। त्यो चाहिँ आजको घर भयो। म चाहिँ यहाँ छु। कहाँ? साथीहरू, हामीले चाहिँ आजहरू कतिखेर आउनुहुन्छ भनेर बसेको, आजहरू चाहिँ यहाँ मकै पोल्दै हुनुहुन्छ अरे। हामी चाहिँ त्यहीँ जाँदै मकै पोल्ने ठाउँमा। हाम्रो काकीहरू त्यहाँ बस्नुभयो। हजुर, बाजेलाई भात त पकाउनु भएन। काकी नमस्ते। काकी नमस्ते। नमस्ते आजे। काकीहरू मकै खाएर पनि रेडी भएर बस्नु भएछ। आजेहरू पनि मकैबारी दर्याम दर्याम। मामा नमस्ते।
ल
आजहरू त मकै खाएर पनि भ्याइसक्नु भएछ। मकै खान सुरु गऱ्यौँ अब। मकै खाने मान्छेहरू आमामा खेतालाहरू, माइली आजको खेताला हो क्या। मकै खाने जात्रा रहेछ आज यहाँ।
अझै किन डरालेको र?
बिचरा मामा चाहिँ मकै पोल्ने। मामा यता हेर्नु त।
आउँदा त मेरो भाइले त ठिक ढ्याक्क बनाएर राखेको आउँदा त होइन, कति जाने भए त
भाइ भनेको भाइ हो भन्नु न अझै। अझै भाइ भनेको भाइ हो भन्नु न।
भाइ भनेको भाइ हो। बेला बेला कन्ट्रिब्युसन गर्दैन।
घुमाउनु त।
ए यो दामी छ नि, स्पेसल कमर छिनेको।
खाना त यस्तो मिठो गुलियो छ होइन, बेसन तातो भयो क्या।
त्यो डढे पुरा खान्थ्यो, डढे माएर डढे त्यो पनि
डढे है।
बारीभरि मकै छ, मकै भाँच्दै पोल्दै खाँदै आज त रमाइलो छ हौ हाम्रो त। अनि फ्रेस मकै,
मौसम चिसो,
मौसमले नै साथ दिएछ क्या आज चाहिँ। कसैलाई मकै, हरियो मकै, केरा ऊ वहाँ छ ऊ।
पहाडको प्योर केरा
केरा कस्तो राम्रो के, जे रोपे पनि फल्ने के फेरि हाम्रो कागेको हात फेरि।
सब डढेछ त।
ल गाइज, हामीहरू चाहिँ मकै खाएर भ्याएर अब माथि जानु लाग्यो।
यो भिडियो
अब गएर खाना पकाएर फेरि खाने हो, तर मैले खान्न होला, मैले अरू खाँदैछु। मेरो यो फाइबडा हो, फाइबडा यति मिठो छ यो मकै। हेर्नु न, अर्ग्यानिक भनेको आजै भाँचेर आजै भुटेर खाएको, पोलेर खाएको, त्यही भएर यस्तो मिठो छ। तपाईँहरूले पनि फुकाउन सक्छ। ल भयो, होइन माथि जाउँ। मकै खाएर फेरि खाना खानलाई
कुखुराको लोकल मासुको झोल र
झोल र भात। ढेँडो खाने हुन्छ है अझै?
खान्छ कसले बनाउँछ यो ढेँडो भनेको यत्रो मकै खाने ढेँडो खाने मरिन्छ कि खाने भाँको ढेँडो खाने हो, बरु चिसो बियर खान पाए हुन्थ्यो। भवास नगर्नु त्यो बेला म त कहिले खान्न।
पिउँछु मात्रै हो है उताखेरि। म चाहिँ यहाँ छु, मैले यो काम सबै मैले गरिदिन्छु भनेको पर्दैन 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 भनेर अनि यहाँ बसेको म चाहिँ।
यहाँ त बाबा माइतिर कोही भइदिन्छु पोहोरहरू छ हौ।
मैले यो मासु सबै मैले गरिदिन्छु भनेको आजहरूले पर्दैन पर्दैन।
होइन बारे अल्छिने छोरी हो कि माइत होइन, हामीलाई मै कसी।
मकै खाएर खाना खान्न भनेर एक प्लेट मासु लिएर बस्नुभयो कान्छी आज।
एक can बिहार पनि भ्याइदिनु।
होइन बारे यति हो, भेनाको हो, भेनाको हो, यति लिएको हजुर।
एक बेर पनि भ्याउने भयो। कागीले त खानुहुन्छ, स्वाभाविक नै हो, मैले माने। माइली आजले पनि एक प्लेट मासु भ्याएर दाँत कोट्याउँदै हुनुहुन्छ अहिले भातको लागि। कान्छी आज यता हेर्नु त झ्याप